सर यता हेर्दैन एकचोटि, दाजु एकचोटि हेर्नु।
कोही यति धेरै कङ्गाल ज्यान पनि दिन सक्छु र परिआयो भने आफ्नो ज्यान पनि दिन सक्छु। यदि तिम्रो जिउँदोमा म बाहेक अरू कसैको सिन्दुर पर्नु खोज्यो भने
www.majjakotv.com रमाइलो छ।
तपाईँ त्यहाँबाट हेर्नु, निकालिदिनु।
हेर यता हेर न। सर यता हेर्दैन एकचोटि, दाजु एकचोटि हेर्नु।
ल ओके भयो, आयो ल।
गोपालजी, अनि यत्रो स्टारहरू आउँदाखेरि अलिकति सेक्युरिटीको व्यवस्था गर्नुपर्छ नि भिडभाड।
मोबाइल, मेरो मोबाइल चोरिसक्यो फेरि अहिले।
तपाईँको सधैँ मोबाइल मात्रै हराउँदो रहेछ। यो तपाईँहरूको नेग्लिजेन्स हो नि, हरेक पटक मोबाइल हराउँछ।
त्यही त, यहाँ चेन आएको चेनमा निकालिदिएको छ।
अनि तपाईँलाई मात्रै टार्गेट गर्दो रहेछ त्यो।
अब यो भिडमा चाहिँ होसियार हुनु पर्यो। फेरि मोबाइल चोर्यो।
कुन फोन हरायो?
भर्खरै।
अनि हाम्रो सिनेमाको कलाकारहरू भिलेन प्रकाश। गाना चाहिँ गुनगुनाइदेऊ न सबैले। सबैले एकैचोटि भन न। सबै कुरा राम्रो छ, एक्टिङ पनि छ। है, रमाइलो लाग्छ सिनेमा, असाध्यै राम्रो सिनेमा छ। मैले आफूले नै निर्माण गरेको सिनेमा हो यो है, डिरेक्सन पनि मैले गरेको छु। आउँछ।
झ्याम्मै गर्नुको लागि त चस्मा खोल्नु पर्यो नि है। हो, खलनायकको त्यो अर्काको बुढीलाई यार जबरजस्ती भगाएर लैजाने राम्रो हुन्छ? कसैले माया गरेको हुन्छ, उनीहरू एक दुईजनालाई एकअर्कालाई माया गर्छन्, बिचमा जबरजस्ती चाहिँ नि सेरे स्टाइलले छिरेर त्यो उसलाई उसको बोयफ्रेन्डलाई लोग्नेलाई भाग गरेर लगेर जङ्गलतिर होइन त, यस्तो राम्रो लाग्छ हो? तपाईँहरूलाई म खलनायकको डायलग सुनाइदिन्छु है, तपाईँहरूले एकदम मन पराएको। रोशनी, रोशनी यहाँ छ, अझै रोशनी है त। रोशनी, म तिमीलाई असाध्यै माया गर्छु, म तिमीलाई यति माया गर्छु कि म तिम्रो लागि कसैको ज्यान पनि लिन सक्छु र परिआयो भने आफ्नो ज्यान पनि दिन सक्छु। यदि तिम्रो सिउँदोमा म बाहेक अरू कसैको सिन्दुर पर्नु खोज्यो भने सिउँदो नै मेटाइदिन्छ भाइ। म आउँछु बाबा, अहिले फेरि आउँछु। हलभित्र देखायो भने मजा आउँदैन क्या। हलमा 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 त्यो क्लाइमेक्समा छ होइन, भिलेनहरूले अति गरेपछि अनि सिक्स प्याक देखाएर कुट्ने हो। टिकट फाल्ने।
कुन डायलग मन पर्यो? सुनेको छैन? यो मेरो कोट हो, यो मेरो कोट हो, तेरो मृत्यु पक्का लेख्छु। के लेख्छु?
कोट भएपछि लगाउने नि होइन जाडो
धेरैले यो कोट भने होला है, त्यो यो कोट चाहिँ होइन है।
हजुर हजुर, अहिले पनि दुब्लै छु त म।
मैले फर्स्ट डे फर्स्ट सो हेरेँ, फर्स्टमा बल्ल त्यो सलमान खानसँग टक्कर दिने
कस्तो लाग्यो हजुरलाई मुभी?
होइन, राम्रो छ।
सिनेमा कस्तो लाग्यो?
हेर फिल्म हेर,
चरीले काफले एकचोटि गाइदियो, म आउँछु ल।
बोक्नै सकेन नि यार।
त्यहाँबाट ल्याएको भन्थ्यो कि फोटो खिच्न रेडी हो।
उचाल्नु पर्यो कि उचाल्नु पर्यो?
विराज भट्टले फेरि पनि नाक जोगाएका छन् आफ्नो इन्डस्ट्रीमा, एउटा सुपरस्टारले आफ्नो फेरि पनि नाक जोगाइदिएका छन्। यो भिड हेर्दाखेरि त्यो भिडको माया हामीले देखेको छौँ। समग्रमा देशभरिको माया कस्तो छ त आज भनिदिनु होला।
अब तपाईँहरूले देखिहाल्नुभयो होइन, सिनेमा हिजोबाट रिलिज भएको हो र यसको जुन फिडब्याक छ, दर्शकहरूले सिनेमालाई नै एकदम माया गरिदिएका छन्। सिनेमा उहाँहरूलाई एकदम चित्त बुझेको छ, मन परेको छ र यो प्रकारको जुन क्रेज दर्शकहरूले बनाइदिएका छन् त्यो चाहिँ अब अमूल्य नै छ होइन। आज दोस्रो दिन हो र यही मायाको लागि चाहिँ साङ्लो चलचित्र मैले निर्माण गरेको हुँ। मलाई थाहा थियो नेपाली दर्शकहरूले साह्रै नै माया गरेको कलाकार हो म, उहाँहरूले नै यो स्थानमा पुर्याएको कलाकार हो म। त्यसैले पनि मैले आफै भए पनि एउटा चलचित्र निर्माण गर्नुपर्छ भन्ने मान्यता पनि बनाएँ र अहिले तिहारदेखि यता झन्डै झन्डै थिएटरको बिजनेस एकदमै डाउन रहेछ मैले यहाँ बुझ्दाखेरि हाम्रो वितरकबाट र थिएटरहरूबाट। र यो सिनेमाले मर्निङ सो यत्रो 3 महिना 4 महिनादेखि मर्निङ सो नै बन्द भएको अवस्थालाई चाहिँ नि एउटा त्यो रेकर्डलाई तोडेर मर्निङ सो खोलिदिएको छ। तपाईँहरूले देखिराख्नु भएको छ दर्शकहरू साङ्लोलाई कसरी हेरिराखेका छन्, कसरी इन्जोय गरिराखेका छन्।
त्यसको लागि चाहिँ नि म दर्शकहरूप्रति आभार प्रकट गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
निकिताजी, जस्तो तपाईँको डेब्यू फिल्म होइन, सफलताको शुभकामना छ, बधाई छ। बाघ आयो बाघ आयो भनिराख्दाखेरि तपाईँ अलिक पर लुकिराख्नु भएको थियो अघि, किन होला पब्लिकले बाघ आयो बाघ आयो भनेर विराजजीलाई सम्बोधन गरिराख्दाखेरि?
हजुर, उहाँको फ्यान बेस जुन चाहिँ छ त्यो क्रेजी नै छ होइन, एन्ड सो त्यही अलिकति सेफ फिल गर्नको लागि नै म माथि नै बसिरहेँ होइन। यतैदेखि कोही हुनुहुन्छ भने हाई हेलो या।
क्राउड बढी छ त्यहाँ, धक्कामुक्कामा चाहिँ अलिकति
यता अन्य टिमहरू पनि हुनुहुन्छ, अमितजी हुनुहुन्छ, प्रकाशजी हुनुहुन्छ, कस्तो भइरहेछ सफलतालाई लिएर कसरी हेरिराख्नु भएको छ तपाईँले? तपाईँहरू एकदम जम्न खोजिराख्नु भएको छ इन्डस्ट्रीमा।
होइन, खुसी लाग्छ अब यसरी साथ दिइराख्नु भएको छ होइन, धेरै पछि अडियन्सहरू आइराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ, यो खुसी लाग्छ।
जोरले बोल।
यता
मलाई पनि एकदमै खुसी लागेको छ। वास्तवमा भन्दाखेरि यो चाहिँ एउटा सफलताको सिँढी चाहिँ एक स्टेप हो कि दुई स्टेप चढे जस्तो फिल भइरहेछ मलाई पनि। स्पेसली thanks to Viraj दाई, हामीलाई अब मुभीमा एउटा कलाकारको चान्स दिएको हुनाले
हाम्रो शिशिर भाइ आउनु भएको छैन।
आएको छैन।
अब जहाँसम्म लाग्छ I wish for the best. अनि जुन रियाक्सन देखिरहेछ एकदमै राम्रो भइरहेछ and hope it does much more better.
विराजजी, जस्तो यो बिजनेसको कुरा एकदम पब्लिकले बुझ्न खोज्छन् होइन, कति कमायो त विराज भट्टको फिल्मले होइन, हिजो कति कमायो ओपनिङ डेमा र आज कति कमायो, डिस्ट्रिब्युटर सँगै हुनुहुन्छ, ननाटिकन भनिदिनु होला प्लिज।
त्यसमा चाहिँ नि मैले ठ्याक्कै यो हाम्रो उपत्यका बाहिरका जो डिस्ट्रिब्युटर छन् एफडी, उहाँहरूलाई पनि मैले बुझ्न पाएको छैन। म दौडी नै रहेको छु र गोपालजीलाई पनि मैले सोध्न पाएको छैन, बल्कि उहाँसँगै यो चिज बुझ्दाखेरि मेरो विचारमा बेटर होला। मैले चाहिँ आफूले बुझ्न पाएको छैन, म त यही भिडभाडमा दौडी नै रहेको छु अहिले।
एउटा बाघको कमब्याक कस्तो रह्यो गोपालजी? तपाईँले त उहाँलाई वर्षौँदेखि नै हेरिराख्नु भएको थियो होइन, उहाँको धेरै फिल्मलाई तपाईँले डिस्ट्रिब्युट गर्नुभएको थियो हिजोको दिनमा पनि, फेरि बाघले दुई पाइला पछाडि सार्दै झम्ट्यो कि झम्टेन?
त्यो त अवश्य यो धेरै देखिसक्यो होइन। अब बाघले शिकार गर्नलाई दुई स्टेप पछाडि जान्छ भनेको अगर त्यो स्टेपले चाहिँ यसरी दर्शक चाहिँ हलसम्म तानेर चाहिँ नि झम्टिसक्यो वा तपाईँले देख्नु भइसक्यो। र चाहिँ नि यो 3 महिनादेखि हलहरू बन्द, मान्छे दर्शकै नआएको चाहिँ नि हामी सबैले मिडिया अथवा चाहिँ नि हामी भोगेको हो होइन। अब यो सिनेमाबाट अब सुरुवात भयो, जुन विराज भट्टको जुन चाहिँ यो साङ्लोबाट चाहिँ फेरि सुरुवात भयो, हलसम्म दर्शक आइसक्यो होइन। त्यस कारणले अब सिनेमा अब उद्योग चाहिँ बन्द हुने अवस्था, दुई चारवटा फिल्म मात्रै चल्ने अरू सिनेमा नचल्ने भन्ने जुन एउटा प्रतिक्रियाहरू चाहिँ अगाडि बढेकोमा जुन विराजजी फर्केर फेरि विराज भट्टको सिनेमा चल्दैन भनेको पनि नाक खुम्च्याउने गर्थ्यो। आज गर्वका साथ म के भन्छु भने सिनेमा चल्ने हो र विराज भट्टले सिनेमा बनाएको छ, साङ्लो सिनेमा चलेको छ। त्यो सिनेमा एकचोटि हेरेपछि सिनेमा खराब छ भन्ने एकजना पनि दर्शक भेटेन, किनभने म आफै हिजो म आफै त्यस दर्शकको भ्यू चाहिँ मैले खिचेर मैले फेसबुकमा हालेको थिएँ र चाहिँ आज मेरो मोबाइल हरायो। यसमा पनि खुसी लाग्यो।
आज होइन बारम्बार, अस्ति पनि हराएको थियो, फेरि हरायो।
त्यो एउटै व्यक्ति हो त्यो मोबाइल चोर मेरो पछि लागेको छ त्यो मान्छे होइन, त्यो मेरो मोबाइल चोर्ने पल्काएर छ त्यो मान्छे भनेपछि अब बुझ्यो। अब यहाँबाट कसैले एकदम क्लोज खिचेको भए मलाई सहयोग गर्नु होला, त्यो लिएको थाहा हुन्छ कि त्यो क्यामेराबाट।
यतिका क्यामेराहरू छन् है।
र चाहिँ नि सिनेमा एकदमै चलेको छ र नेपाल बाहिर पनि राम्रै चलेको त्यो प्रतिक्रिया आएको छ। अब चाहिँ नि सिनेमा उद्योग चाहिँ नि फेरि अगाडि बढ्यो भने हामी ठान्छौँ।
जस्तो विराज सर अब साङ्लो 2 बनाउने, 3 बनाउने, 4 बनाउने भनेर अघि अनाउन्स भइरहेको थियो होइन, खास कुरो के हो? किनभने हेडलाइन पनि चाहियो मिडियालाई होइन, साङ्लो 2 बनाउने हो कि होइन?
पक्कै पनि यो साङ्लो चलचित्रलाई अहिले जुन एउटा त्यो सिनेमाको सिक्वेलको कुराहरू पनि राम्रै भइरहेछ होइन। र साङ्लोलाई जुन प्रकारले दर्शकहरूले माया गरिरहेका छन् त्यो अनुरूप उहाँको चाहना होइन, उहाँले चाहनुभयो भने पक्कै पनि साङ्लो 2 नबन्ने कुरै आउँदैन, अथवा त्यो भएन भने पनि अर्को सिनेमा पनि बन्न सक्छ। अब निरन्तर नेपाली चलचित्रमा विराज भट्टलाई दर्शकहरूले देखिराख्नुहुन्छ, यो चाहिँ मैले पहिला पनि भनिसकेँ, अहिले पनि म भनिरहेको छु। र सबैभन्दा राम्रो कुरा चाहिँ नि मेरो लागि उहाँले पनि भनिहाल्नुभयो, सबैभन्दा राम्रो कुरा के छ भने जति पनि दर्शकहरू छन्, तपाईँले पनि कुनै पनि थिएटरमा गएर दर्शकको रिभ्यू लिनुहोस् होइन, उहाँहरू सबैले सिनेमालाई इन्जोय गरिदिएका छन्। सिनेमा नराम्रो भनेको छैन, सबैले राम्रो भनेका छन्। त्यो चाहिँ नि अहिलेको लागि सबभन्दा ठुलो सफलता नै त्यही हो।
जस्तो निकिताजी मिस नेपाल भइकन पाएको प्रतिक्रियाहरू पब्लिकबाट र हिरोइन भएर चाहिँ पाएको प्रतिक्रिया बिचको अन्तर के रहेछ यो 2 दिनको बिचमा, के फरक पाउनुभयो तपाईँले?
I think म चाहिँ बढी खुसी भनेको अहिलेको जुन चाहिँ फिडब्याक छ त्यसले भएको। त्यो मिस नेपाल भनेको एउटा ओभरनाइट फेम पनि थियो र यो भनेको एउटा अहिलेको चाहिँ मेरो लागि भनेको 1 इयरको मेहनतको हो। सो डेफिनेटली त्यो एउटा खुसी छ त्यो चिजको। अनि रिभ्युज एकदमै राम्रो आइरहेछ, एकदमै एन्टरटेनिङ मुभी। मैले पनि हिजो आफै हेर्दा हलमा I myself was enjoying myself. अनि अब कुनै सिन छ, मेबी हिरो र भिलनको, अर मेरो आफ्नो पनि सिन छ भने I'm like why त्यो like as an audience I'm thinking, अनि त्यसपछि एकछिनपछि चाहिँ होइन होइन, I am there, like I seen the entire movie short भनेर त्यो फेरि आफूलाई त्यो back to that normal self ल्याउँछु। तर I myself enjoy the movie, so एकदमै एन्टरटेनिङ छ र everyone has enjoyed. Yeah,
Okay, thank you very much र बधाई छ। अन्य हलमा फेरि पनि भेटौँला, सबैजनालाई बधाई छ। र आज मात्र होइन, यो हप्ताभरि र अर्को हप्ता सकेसम्म 51 दिनै मनाओस् तपाईँहरूको फिल्मले, शुभकामना छ।
तपाईँहरूको साथ र माया रह्यो भने पक्कै पनि त्यो चिजहरू सम्भव हुने देखिएको छ। मिडियाकर्मी साथीभाइहरूलाई म फेरि पनि मेरो साङ्लो चलचित्रका सुरुवाती दिनदेखि तपाईँहरूले एकदमै तपाईँकै चलचित्र साङ्लो चलचित्र तपाईँको हो भन्ने चाहिँ मलाई पारिदिनु भएको छ, एकदमै मलाई सपोर्ट गर्नुभएको छ र त्यसका लागि म हृदयदेखि नै मिडियाकर्मी साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु।
me too, thank you so much.
चरीले काफल टिप्यो,
टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन, चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन।
अब त हाँस्नलाई हो कि हँसाउन भन्नु पर्ला पक्कै पनि होइन, यो रिजल्ट हेर्दाखेरि। बधाई छ, thank you, thank you.
Thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।